औपचारिक अनौपचारिक पनि हामी छलफल गर्नेछौँ। खास गरिकन एक नम्बर प्रदेशको नामाकरणको विषयलाई लिएर किरात या राई यायोक्खाले निकै लामो समयदेखि एक नम्बर प्रदेशको नाम किरात प्रदेश नामाकरण गरिनुपर्छ भनेर लामो समय आन्दोलनरत हुँदाहुँदै पनि यतिखेर आएर प्रदेशले आफ्नो नामाकरण कोशी नाम चाहिँ नामाकरण गरेर जाने भन्ने विषयलाई लिएर अहिले यतिखेर हामी यो गम्भीर मोडमा चाहिँ तपाईँहरूसँग चाहिँ हामी छलफलमा जुटिरहेका छौँ। तपाईँहरू सब सम्पूर्णलाई एकमुष्टमा मैले स्वागत भने। त्यसै गरी हामी यहाँ किरात राई यायोक्खाको उपाध्यक्ष जनक राई हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। त्यसै गरी किरात राई यायोक्खाको उपाध्यक्ष युवराज राई हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी किरात राई यायोक्खाका महासचिव भीम राई हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी किरात राई यायोक्खाको सचिव राजुवेन्द्र राई हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी सचिव परशु विराट राई हुनुहुन्छ, मैले पनि उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी किरात राई यायोक्खाको सदस्य परशुराम राई हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी किरात राई यायोक्खाको केन्द्रीय सदस्य मुकुन्द राई हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी हामीसँग हाम्रा भातृ सङ्गठनबाट प्रतिनिधिमूलक किरात राई सुम्निमा सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत सम्मान गरेँ। त्यसै राजश्री राई। त्यसै गरी किरात राई पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष अवतार राईजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गरेँ। त्यसै गरी सामा थुलुङ राई सामाको महासचिव हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहण गराएँ।
हुन्छ, धन्यवाद। पर्दैन भन्थ्यो।
त्यसै गरी हामीसँग काठमाडौँ जिल्ला कार्य समितिबाट पनि हुनुहुन्छ, उहाँलाई पनि मैले कर्ण राईलाई पनि आसन ग्रहण गर्दै तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई म फेरि पनि एकमुष्टमा र उपस्थित जो जति हुनुहुन्छ तपाईँहरूलाई म एकमुष्टमा फेरि पनि हार्दिक सेवा स्वागत गर्न चाहन्छु। हामी कार्यक्रमलाई छोटो रूपमा तपाईँहरूसँग अगाडि बढ्दैछौँ र यो हाम्रो यायोक्खाको तत्कालै प्रेस विज्ञप्ति हामीले जारी गरेको छौँ। त्यो प्रेस विज्ञप्ति पढिदिनका लागि म संस्थाका महासचिव भीम राईज्यूलाई आग्रह गर्दछु।
धन्यवाद उपमहासचिव मन्जु सोताङज्यू। यहाँहरू सम्पूर्ण पत्रकारहरू यो हाम्रो प्रेस मिटमा आइदिनु भयो, यहाँहरूलाई स्वागत सम्मान गर्दै यो हाम्रो प्रेस वक्तव्य यो चाहिँ सार्वजनिक गर्नुभन्दा थोरै अगाडि यहाँहरूलाई के पत्रकार साथीहरूले के जानकारी गराउन चाहन्छु भने हिजो र अस्ति मात्रै हामीले एक नम्बर प्रदेशमा गएर किराँत राई यायोक्खाले एक नम्बर प्रदेश सभाका सभामुख लगायत त्यहाँका मुख्य पार्टीहरूलाई सबैलाई ज्ञापन पत्र हामीले बुझाएको थियौँ र उहाँहरूको सुझाव लिने क्रममा र उहाँहरूको धारणा लिने क्रममा चाहिँ तत्काललाई यो टेबल चाहिँ हुन्छ तर आजको आज चाहिँ पास गरेर गइँदैन भन्ने हामीले आश्वासन दिनुभएको कारणले गर्दाखेरि चाहिँ म हिजो मात्रै तपाईँको पूर्वको भूमिबाट फर्केर काठमाडौँ आएको थिएँ। तर आज बिहान उठ्दाखेरि र समाचारहरू न्युज हेर्दाखेरि चाहिँ एकाएक चाहिँ तपाईँको चाहिँ यो परिघटनाहरू चाहिँ समाचार माध्यमबाट सार्वजनिक भएको सुन्दाखेरि अब हामीले तत्कालै अब यसको एक्सनको रूपमा चाहिँ किराँत राई यायोक्खाले चाहिँ आकस्मिक बैठक राखेर चाहिँ कार्यक्रमहरू आन्दोलनहरूको घोषणा गर्नुपर्छ भनेर आज हामी यो बैठक सकिएको छ र हामीले कार्यक्रमहरू तय गरेको छौँ। त्यो हामी अहिले अब उपाध्यक्षज्यूबाट सार्वजनिक हुनेछ भनेर मैले यहाँहरूलाई जानकारी पनि गराएँ। र तपाईँहरूले के राखिदिनु पर्यो भन्दाखेरि हिजो नेताहरूले हामीलाई यो तत्काल हुँदैन भनेर एक नम्बर प्रदेशको कङ्ग्रेस, एमाले, त्यसै गरी माओवादी, यस र यसका नेताहरूले हामीलाई यो तत्काल हुने सम्भावना छैन भनेर सरासर ढाँट्नु भएको छ। तर आज चाहिँ 81 उहाँहरूले चाहिँ हामीलाई चाहिँ ढाँटेर यो काम चाहिँ अगाडि बढाइरहनु भएकोमा किराँत राई यायोक्खा उहाँहरूप्रति चाहिँ हामी अलिकति दुःख व्यक्त गर्दै म यो प्रेस विज्ञप्ति हाम्रो अहिले यो सार्वजनिक गर्न गइरहेको छु। किराँत राई यायोक्खा केन्द्रीय कार्य समिति, केन्द्रीय कार्यालय कोटेश्वर काठमाडौँ, मिति 2079 11/16। प्रेस विज्ञप्ति। सङ्घीयता, गणतन्त्र, स्वतन्त्रताको लागि नेपालको इतिहासमा विभिन्न कालखण्डमा भएको राजनीतिक र सामाजिक आन्दोलनको जगमा निर्माण भएको हो।
नेपालको संविधान 2072 को धारा 56 को 3 अनुसूची 4 अनुसार राज्यको पुनर्संरचना अन्तर्गत विद्यमान 7वटा प्रदेशमध्ये 1 नम्बर प्रदेशको मात्र नामाङ्कन हुन बाँकी रहेको छ। संविधानको भावना निर्वाचनका राजनीतिक पार्टीहरूले निर्वाचन ताकाका राजनीतिक पार्टीहरूले गरेको घोषणापत्रको आधार र समग्र प्रदेशवासीको चाहना अनुसार पहिचानको आधारमा 1 नम्बर प्रदेशको नामाङ्कन गर्ने अवसर अब 1 नम्बर प्रदेश सभालाई मात्र रहेको छ। तर हाल आएर भने प्रदेशको नामाङ्कनको विषयमा सरकारवाला पक्षहरूसँग छलफल नै नगरी गोप्य ढङ्गले तीव्र रूपमा अगाडि बढिरहेको जानकारीप्रति गम्भीर ध्यानाकर्षण गर्दै संविधानको भावनालाई इन्कार गर्ने इतिहासको लामो कालखण्डमा ओल्लो किराँत, माझ किराँत, पल्लो किराँतको रूपमा अस्तित्वमा रहेको 1 नम्बर प्रदेशको भूगोलको इतिहासलाई व्यवस्था गर्ने, नेपालको प्राचीन इतिहासलाई सम्बोधन गर्ने गरी गरिएको घोषणापत्रको आधारमा प्राप्त जनमतको पनि धज्जी उडाउँदै किराँत पहिचानलाई निषेध गर्ने गरी प्रदेश सभामा रहेको राजनीतिक दलहरूले किराँत पहिचान बिनाको नाम प्रस्ताव गरी पास गर्ने प्रक्रियामा लागेकोमा किराँत राई यायाखाले गम्भीर असहमति जनाउँदै सबै प्रकारको आन्दोलनको घोषणा गरिने चेतावनी दिँदै उक्त परिस्थितिबाट आउने सम्भावित परिघटनाको जिम्मेवार स्वयं 1 नम्बर प्रदेश सरकार, प्रदेश सभामा भएको राजनीतिक पार्टीहरू र सरकारवालाहरू हुने यस प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। इतिहास, भूगोल, सभ्यता र संस्कृति नेपालको गौरव भएकोले त्यसको सम्मानस्वरूप 1 नम्बर प्रदेशको नाम किराँत प्रदेश नामाकरण गर्ने कार्यमा निर्धक्क लाग्न 1 नम्बर प्रदेश सभाका माननीयज्यूहरूलाई हार्दिक आह्वान अपिल गर्दै किराँत प्रदेश नामाकरण गर्न किराँत राई यायाखा जोरदार माग गर्दछ। महासचिव भीमराज राई, अध्यक्ष जीवननाथ राई। धन्यवाद।
धन्यवाद महासचिवज्यू। हामीले किरात राई यायाखाको केन्द्रीय कार्य समितिले आपतकालीन बैठक बसेर हामीले केही कार्यक्रमहरू सार्वजनिक गरेको छौँ र त्यो हाम्रो निम्ति महत्त्वपूर्ण कार्यक्रम पनि हो तय गरेको छौँ। त्यसकारण त्यो कार्यक्रमहरू कस्तो रहनेछ अथवा हामी कसरी कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ भन्नको निम्ति त्यो हाम्रो कार्ययोजनाहरू सार्वजनिक गरिदिनु हुनको निम्ति म संस्थाका उपाध्यक्ष जनक राईज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद उपमहासचिवज्यू, उपाध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, भातृ संस्थाबाट पाल्नुभएका, भाषिक संस्थाबाट पाल्नुभएका पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण पत्रकार, विभिन्न मिडिया हाउसबाट आउनुभएका पत्रकारज्यूहरू, एकमुष्टमा हार्दिक सेवा र यो पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई हार्दिक स्वागत पनि प्रकट गर्न चाहन्छु। सर्वप्रथम म आज यो उपाध्यक्ष हो यायाखाको हाम्रो अध्यक्षज्यू विगत 4-5 दिनदेखि हस्पिटलमा चाहिँ उहाँ स्वास्थ्य उपचारको क्रममा अहिले पत्थरीको अपरेसन भएको कारणले गर्दाखेरि यहाँ हुनुहुन्न। त्यसैले गर्दा म यही पत्रकार सम्मेलन मार्फत उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र उहाँको अनुपस्थितिमा उपाध्यक्षको हैसियतले म यो आजको पत्रकार सम्मेलनमा विषयलाई अगाडि राख्न चाहन्छु। आज विशेष गरी एकदम यो जुन एक नम्बर प्रदेशको नामाङ्कनको सवालमा जुन घटना परिघटनाहरू चाहिँ एकदम नाटकीय ढङ्गले अगाडि बढिरहेको छ, यो घटना परिघटनाप्रति किराँत राई यायाखा एकदम चाहिँ खेद प्रकट गर्न चाहन्छ। वास्तवमा नेपाल विविधताले भरिपूर्ण चाहिँ यो भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, सभ्यताको हिसाबले, भूगोलको हिसाबले, जात जातिको हिसाबले यो चाहिँ एउटा विविधताले सम्पन्न मुलुक हो र यो मुलुकको जुन विविधता छ, यो विविधतालाई टेकेर यो देशबाट चाहिँ हामीले धेरै चाहिँ हाम्रो पहिचान परिचय र हाम्रो आन्तरिक पर्यटनदेखि लिएर हाम्रो धेरै विषयवस्तुहरूलाई हामी अन्तर्राष्ट्रियकरण गरेर हाम्रो विविधतालाई त्यहाँ पुर्याउन सक्थ्यौँ र हामी गौरवान्वित हुन सक्थ्यौँ। र त्यो एउटा राजनीतिक हिसाबले हेर्दाखेरि अब त्यो अवसर चाहिँ एक नम्बर प्रदेशलाई मात्रै बाँकी थियो र छ अहिलेसम्म पनि। एक नम्बर प्रदेशको नामाङ्कनको माध्यमबाट त्यो भूगोल, त्यो प्रदेश र त्यो प्रदेशवासी जनताको जुन माग, चाहना छ, भावना छ र हिजो राजनीतिक पार्टीहरूले पनि यो देशको चाहिँ भूगोलको चाहिँ विविधतालाई, सांस्कृतिक विविधतालाई चाहिँ उहाँहरूले पनि स्वीकार गरेर, राजनीतिक पार्टीहरूले स्वीकार गरेर विभिन्न समयमा पारित गरेको उहाँहरूले उहाँहरूको राजनीतिक दस्तावेज र सँगसँगै दुईवटै संविधान सभाको चुनावमा उहाँहरूले जारी गरेको घोषणापत्रको आधारमा पनि प्रदेश नामाङ्कन गर्दाखेरि यो देशको विविधता झल्कने गरी प्रदेश नामाङ्कन गरिनेछ भन्ने हिसाबले उहाँले चाहिँ घोषणापत्र जारी गर्नुभएको छ र त्यो जारी गरेको घोषणापत्रको आधारमा चाहिँ प्राप्त जनमत जुन उहाँहरूले जनमत प्राप्त गर्नुभएको छ र 93 जना अहिले एक नम्बर प्रदेश सभामा 93 जना प्रदेश सभा सदस्यहरू हुनुहुन्छ र र 93 जना प्रदेश सभाका चाहिँ माननीयज्यूहरूले पनि यो चाहिँ घोषणापत्रको आधारमा प्राप्त जनमतको कदर गर्नु पर्थ्यो र प्रदेश सरकारले पनि यो चाहिँ जुन ऐतिहासिक एउटा अवसर अब एक नम्बर प्रदेशमा बाँकी छ नेपालको सन्दर्भमा वर्तमानमा, यो चाहिँ अवसरलाई उहाँहरूले चाहिँ सम्बोधन पहिचानका आधारमा सम्बोधन गरेर नामाकरण गर्ने एउटा अवसर थियो। तर यो अवसरलाई चाहिँ उहाँहरूले कतिसम्म गरिरहनु भएको छ भन्दाखेरि हामीले माननीयहरूलाई, प्रदेशका माननीयहरू, विभिन्न पार्टीका माननीयहरूलाई फोन गरेर सोध्यौँ, माननीयसम्मलाई जानकारी नदिकन माननीय तहसम्मलाई जसरी जनताले हाम्रो माग मुद्दा, हाम्रो चाहिँ सरकारको विषयहरू चाहिँ तपाईँले प्रदेशमा पुगेर प्रदेश सभामा उठाउनुपर्छ भनेर पठाएका छन्, तर उहाँहरूलाई नै जानकारी नदिकन प्रदेशका जनताको भावनालाई उहाँहरूले राख्ने अवसरै नदिकन आज एकदमै चाहिँ एक नम्बर प्रदेशमा रहेका विभिन्न राजनीतिक पार्टीका संसदीय दलका नेता र प्रमुख सचेतकले मात्रै चाहिँ छलफल गरेर पार्टीको माथिबाट हाइकमान्ड जो चाहिँ सङ्घीयताको विरोध, सङ्घीयताको मर्म विपरीत छ। सङ्घीयता भनेको चाहिँ के हो भन्दाखेरि जुन तह जुन क्षेत्रमा चाहिँ मान्छे छन् अथवा जुन तहको चाहिँ सरकार छ त्यही तहमा चाहिँ निर्णय गर्नुपर्ने अधिकारलाई पनि जुन सङ्घीयताको मर्म छ त्यसलाई पनि कुण्ठित गर्दै चाहिँ माथि केन्द्रबाट चाहिँ के अरे निर्णय गरेर यो गर भनेर त्यो पनि सीमित व्यक्तिलाई, प्रत्येक सबै चाहिँ माननीयहरूलाई सीमित व्यक्तिलाई मात्रै जिम्मा दिएर चाहिँ एकदमै नाटकीय ढङ्गले चाहिँ अहिले अचानक अब यो निर्णय हुँदैछ यसमा मतदान गर्ने भनेर चाहिँ माननीयसम्मलाई बन्धक बनाएर माननीयसम्मलाई चाहिँ जानकारीबाट विमुख गराएर आज जुन खालको एउटा एक नम्बर प्रदेशको भावना र प्रदेशवासीको चाहना र त्यहाँको विविधता जुन वास्तविक ऐतिहासिक धरातल छ, त्यहाँको संस्कृति छ, सभ्यता छ, त्यसलाई पनि कुल्चेर आज चाहिँ नेकपा एमाले नेपाली काङ्ग्रेसले विशेष गरिकन प्रस्ताव चाहिँ कोशीको पक्षमा दर्ता गराएर र सँगसँगै त्यसमा चाहिँ अर्को पार्टी जो पहिचानको पक्षमा मुद्दा उठाउँदै आएको पार्टी नेकपा माओवादी केन्द्रले पनि त्यसलाई समर्थन गर्ने गरी हामीले सूचनाहरू देखिरहेका छौँ। र चाहिँ के अरे राप्रपाले चाहिँ यो चारवटा पार्टीको तर्फबाट आज चाहिँ जुन कोशी प्रदेश नामाकरण गर्ने गरी चाहिँ यो अहिले प्रदेशमा प्रस्ताव नै टेबल भइसकेको अवस्था छ र अब मत विभाजन गर्ने प्रक्रियामा अगाडि बढ्दै गरेको यो चाहिँ दुःखद परिस्थितिप्रति हामी किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिको तर्फबाट र समग्र एक नम्बर प्रदेशवासी चाहिँ जनता जो पहिचानको पक्षमा हुनुहुन्छ, पहिचानको पक्ष चाहिँ वकालत गरिरहनु भएको छ, सबैको तर्फबाट घोर भर्सना र खेद प्रकट गर्न चाहन्छौँ र यो कार्यको घोर विरोध पनि हामी गर्न चाहन्छौँ। र हामी यो कार्यक्रम यो जुन विषयमा हामीले ध्यान आकर्षण गर्दै किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बसेको छ र आकस्मिक बैठकले चाहिँ यो प्रक्रियाप्रति, यो कार्यप्रति चाहिँ घोर विरोध गर्दै अब यसलाई थप चाहिँ जनताको अभिमतलाई कुल्चने काम, माननीयको अधिकारलाई पनि कुल्चने काम र हिजोको आफूले गरेको प्रतिबद्धतालाई चाहिँ कुल्चेर, प्रतिबद्धतालाई बिर्सेर प्रतिबद्धताको चाहिँ विरोधमा चाहिँ प्रतिबद्धताकै चाहिँ बर्खिलाप गर्ने गरी आज जसरी एक नम्बर प्रदेशमा चाहिँ जनताले चाहिँ नचाहेको अथवा नमागेको चाहिँ कोशी जुन नाम छ यो काम अगाडि बढिरहेको सन्दर्भमा अब यसलाई हामीले किराँत राई यायोक्खाको तर्फबाट यसको घोर विरोध गर्दै हामीले अहिले चाहिँ विराटनगरमा हाम्रो किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिको तर्फबाट चाहिँ विरोध सभा भइराखेको म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र सँगसँगै अहिले निर्णय नभइसकेको हुनाले चाहिँ अहिले हामीले थप ठुलो कुनै कार्यक्रम त घोषणा गरेका छैनौँ, तर एउटा सिम्बल देखिराखिएको हुनाले अहिले हामीले तत्कालमा चाहिँ भोलि आज कथम कदाचित यो षड्यन्त्रपूर्वक ढङ्गले जबरजस्त ढङ्गले माननीयको भावनालाई पनि जनताको भावनालाई पनि कुल्चेर जबरजस्त ढङ्गले जसरी चाहिँ यो के अरे कोशी प्रदेश चाहिँ नाम पारित गरिए, हामी भोलि चाहिँ एक नम्बर प्रदेशको सम्पूर्ण जिल्लाहरू चाहिँ 2 घन्टा ठप्प हुने गरी हामीले चक्काजाम को कार्यक्रम घोषणा गरेका छौँ। र चक्काजाम सँगसँगै हामीले 11वटै के अरे एक नम्बर प्रदेशको सबै जिल्लाहरूमा चाहिँ के अरे कोण सभा हुनेछ र सबै जिल्लाहरूको जिल्ला प्रशासन कार्यालयहरू मार्फत चाहिँ प्रदेश सरकारलाई चाहिँ विरोध पत्र तुरन्तै बुझाइनेछ भने किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिको तर्फबाट भोलि नै चाहिँ प्रदेश सरकारलाई र सरकारवाला निकायलाई हामी विरोध पत्र बुझाउनेछौँ। र त्यसपछि बाँकी थप कार्यक्रम आन्दोलनको चाहिँ हामी घोषणा गर्दै जानेछौँ। र हामी यो चाहिँ प्रदेश सभाले षड्यन्त्रपूर्वक ढङ्गले जनताको भावनालाई कुल्चेर चाहिँ पहिचान विरोधी नाम चाहिँ कोशी कायम गरे पनि यो किराँत राई यायोक्खाले निरन्तर यो आन्दोलन माग र मुद्दालाई चाहिँ उठाइरहने र यो आन्दोलन र अभियानलाई अगाडि बढाइराख्ने निर्णय गरेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र किराँत राई यायोक्खाले विगत 2063 सालदेखि चाहिँ संस्थागत रूपमै किराँती समुदायले त उठाइराखेकै थिए र किराँत राई यायोक्खाले पनि संस्थागत रूपमै 2063 सालको किराँत राई यायोक्खाको छैटौँ राष्ट्रिय महाधिवेशनबाट यो मुद्दालाई आजसम्म यहाँ निरन्तर निरन्तर चाहिँ बढाउँदै आइरहेको छ। र हिजोको दिनमा पनि किराँत राई यायोक्खाकै यही चाहिँ पहिचान सम्बन्धी माग र मुद्दाको कारणले गर्दाखेरि हिजोको प्रदेश सभाले र ती तीनवटा हिजो चाहिँ मुख्यमन्त्रीहरू हिजोको प्रदेश सभामा आइरहनु हुँदा पनि यो मागलाई कमसेकम केही न केही चाहिँ सुनवाई हुनुपर्छ भन्ने हिसाबले नै हिजो चाहिँ मुख्यमन्त्रीज्यूहरूले पनि यो छलफल चलाउनु भएको थियो। तर आज आएर एक्कासी यो प्रदेश सभामा चाहिँ अहिले प्रदेश सरकारले नाटकीय ढङ्गले जुन काम गरेको छ यो प्रति फेरि पनि म घोर भर्सना गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। र अझै पनि समय छ, यो चाहिँ जुन कार्य अगाडि बढिरहेको छ यसलाई सच्याइयोस्, सच्याउने काम गरियोस् भन्ने म चाहिँ यो पत्रकार सम्मेलन मार्फतबाट सरकारवाला निकायमा आग्रह पनि गर्न चाहन्छु। र हामीले सबै माननीयज्यूहरूलाई यो ऐतिहासिक अवसरमा पहिचानको पक्षमा मतदान गर्नुहोस्, आफ्नो अभिमत प्रकट गर्नुहोस् भनेर हामीले सबै माननीयज्यूहरूलाई एसएमएस पनि पठाइसकेका छौँ, आग्रह पनि गरेका छौँ, प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। हामीले हिजो र अस्ति दुई दिन हाम्रो महासचिवज्यूकै चाहिँ यहाँबाट काठमाडौँ जानुभएको थियो र प्रदेशमा रहनुभएका पदाधिकारी सदस्यहरूको सहभागितामा हामीले चाहिँ प्रदेश सरकारलाई, संसदीय दलका प्रमुखहरूलाई हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। हिजो उहाँहरूले एउटा बोलिरहनु भएको थियो, तर आज अचानक नाटकीय ढङ्गमा अर्को जुन एउटा कार्यक्रम भइरहेको छ, यो चाहिँ एकदम यो घटना चाहिँ गम्भीर रूपमा चाहिँ किराँत राई आयोगले लिइराखेको, हेरिराखेको जानकारी गराउन चाहन्छु। र यो पत्रकार सम्मेलन मार्फत नै कमसेकम यो प्रस्ताव टेबल नभए पनि यो प्रारम्भिक चरणमै प्रदेश सभाले अस्वीकार गरे पनि चाहिँ 5जना माननीयज्यूहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको तर्फबाट संसदमा प्रतिनिधित्व गरिरहनुभएका 5वटा माननीयज्यूहरूले चाहिँ संयुक्त रूपमा किराँत लिम्बुवान सगरमाथा नाम चाहिँ उहाँहरूले जो प्रस्ताव गर्नुभएको छ, यसप्रति म चाहिँ यो आजको पत्रकार सम्मेलनमा किराँत राई आयोगको तर्फबाट म धन्यवाद प्रकट गर्न चाहन्छु। र किराँत जुन यो पहिचान सम्बन्धी जुन माग र मुद्दा छ यसलाई निरन्तर अगाडि बढाउने म जानकारी गराउँदै पत्रकार यो सम्मेलनमा छोटो समयमा हाम्रो निम्तलाई स्वीकार गरी आउनुभएकामा म किराँत राई आयोगका केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत र धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
एउटा प्रश्न गरौँ है, प्रश्न उत्तर दिए पनि हुन्छ कि तपाईँहरू।
हजुर हजुर हजुर।
अब यो सङ्घीयता आउनुभन्दा अगाडिदेखि नै पहिचानको आधारमा सङ्घीयता हुनुपर्छ, प्रदेशहरू हुनुपर्छ भनेर धेरै बहसहरू हुन्थ्यो। सङ्घीयता आएपछि चाहिँ एकदमै सबैभन्दा प्रबल सम्भावना रहेको पहिचानको आधारमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एमाले र राप्रपा सिङ्गो पार्टी नै अहिले कोशी प्रदेश हुनुपर्छ भनेर त्यो प्रस्ताव राखेको छ र त्यो प्रस्ताव स्वीकृत भइसकेको छ, छलफल अहिले जारी छ। एकदमै न्यून सम्भावना बोकेको नेकपा एस जसपाले अहिले फेरि किराँत लिम्बुवान र सगरमाथा प्रदेश हुनुपर्छ भनेर प्रस्ताव गरेको छ। कहिले नसुनिएको, सडकमा आवाज नसुनिएको कोशी प्रदेश भनेर त्यति धेरै आन्दोलन भएको थिएन, किराँत लिम्बुवान भन्नेहरू धेरै भएको थियो। अहिले चाहिँ यो अहिले अन्तिममा आएर प्रदेशको नामाकरण पहिचानको आधारमा नहुनाले अब नेपालमा कुनै पनि प्रदेश चाहिँ भोलिको दिनमा अथवा विगतमा पनि पहिचानको आधारमा नामाकरण हुँदैन भन्ने यसको अथवा पहिचानको आधारमा प्रदेशको नामाकरण हुँदैन भन्ने औचित्य पुष्टि भएको हो कि अथवा पहिचानको आधारमा प्रदेशको नामाकरण गर्न किन असम्भव भयो?
अब यो किन असम्भव भयो भन्ने कुरामा चाहिँ हामीले के कुरा स्पष्टै बुझ्नुपर्छ र बुझिरहेका छौँ भन्दाखेरि अहिले राजनीतिक परिवर्तन भयो। यो देशमा विभिन्न समयमा भएको सामाजिक राजनीतिक आन्दोलनको जगमा चाहिँ विभिन्न जनआन्दोलनको जगमा चाहिँ यो देशमा राजनीतिक परिवर्तन भयो, तर व्यवस्था परिवर्तन भए पनि नेताहरूको चरित्र र सोचाइमा कहिले पनि परिवर्तन भएन। त्यसले गर्दाखेरि अहिले जो राजनीतिक पार्टी, ठुला राजनीतिक पार्टीहरूमा जो